यो चाहिँ कहाँ हो भने
कपडा मिलिया छ है।
अँ। त्यो खिच्न पाइन्न, के गल्ती?
मिर्मी मिर्मी।
यहाँ हेर्नु न कस्तो राम्रो छ के मम्मी। जय हो भोलेनाथ। यस्तोमा आएर बसेका छौँ हामी। यो गाडी चार्ज हुँदैछ त्यहाँनिर, त्यहाँनिर चार्ज हुँदैछ। अनि हामी यहाँ बसेका छौँ। जमाई फेरि उहाँ हुनुहुन्छ, कुरा गरेर बस्नुभएको छ। मान्छे त भेटाउनै हुन्न, कति कुरा गरिसक्नु भएको छ आनन्दले। अनि सायद गाडीकै कोही मान्छे हुनुहुन्छ होला सायद, मलाई त राम्रोसँग थाहा नै छैन, गएर कुरा गर्दै हुनुहुन्छ। अनि म फेरि यहाँ चाहिँ यस्तो बसिरहेको छु। अनि भ्लग खिच्न पर्छ कि नभए दिदीले मार्नुहुन्छ, दिदीलाई दिनुपर्छ भ्लग पछि एडिट गरेर। अनि हजुरले दिदीले आफूले राख्न पर्ने भिडियोमा जोडेर राख्नुहुन्छ। यति त सङ्घर्ष के भन्छ, यति त मेहनत त मैले गर्नै पर्यो होइन। राम्रो छ जे होस् ठाउँ चाहिँ। यो चाहिँ कहाँ हो भने ठ्याक्क यो के भन्छ गलेङको जिरोबाट निस्केर पोखरा जाने बाटोमा गलेङ नपुग्दै एउटा ठाउँ आउँछ, त्यहाँनिर पर्छ यो। राम्रो छ ठाउँ। ल दिदी म भिडियो बनाएँ है, अरू पनि बनाउँछु। हेलो गरिदिनु न। हामी जाँदैछौँ पोखरा। ये विशालो झेकेको।
स्ट्रिटहरू अब यहाँ लेख्दैछन् त्यसो भए स्ट्रिट 2B भयो।
सजिलो भइरहेछ
स्ट्रिट नम्बर लेखिदिएकोले धेरै सजिलो, नत्र पहिले बेसरी कन्फ्युजन।
हामी आइपुग्यौँ पोखरा।
यो लिएर जाउँ।
अनि यहाँ चाहिँ हामी चाहिँ बस्ने भनेको यहाँ हो आज। आइपुग्यौँ हामी पोखरा। कति धेरै हुन् के चरा, सबैको आफ्नो आफ्नो घर छन्। यी घोसलाहरू कति छ आमा, कति छन्, सबैको घोसला छन् कि। यी सबै चरा हुन्, सबैको बस्ने घर छन्। कति रमाइलो। यति पानी परिरहेछ। हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
विश्व शान्ति स्तूपा,
विश्व शान्ति स्तूपा जाँदैछौँ हामी।
world peace pagoda, world peace pagoda.
यहाँ जाँदैछौँ। हल्का फुल्का म हजुरहरूलाई देखाउने छु। अनि यो चाहिँ आउनेछ भ्लग केमा भन्दा Chanda Madan vlogs YouTube channel। पानी परेर छाता पनि नल्याएको अवस्था। अनि जसले हामीलाई यहाँ लिएर आउनुभयो नि, रिजर्भ गरेर हामी आएको, उहाँले नै छाता दिनुभयो मलाई एउटा, ठुलो छ, अनि उहाँले बोक्नुभयो एउटा। त्यस्तै छ, रमाइलो होला जस्तो छ आज। अनि जान्छौँ, के कस्तो हुन्छ हजुरहरूलाई बताउने छौँ। आवाज सुनिया छ कि सुनिया छैन मलाई थाहा भएन।
मेरो सास फुलेको, प्रभु यति हिँड्दा नै सास फुलिसक्यो। हालत एकदम पङ्चर छ, हेर्नुहोस् है त। हेलो गरिदिनु न, जुम गर्ने मिलेन हातले, त्यस्तो छ कि तल होइन, त्यो त थोरै हो। यहाँबाट फेरि घुमेर अनि उतापट्टि पनि टेकाइ टिका छ। मेरो हात देखियो क्या। म दिदी जस्तो प्रो त होइन भिडियो बनाउनुको लागि, तर दिदीले मलाई जसरी पनि भिडियो बनाएर लिएर आइज, मैले भ्लगमा राख्छु भन्नुभएको छ। सास फुल्यो, कति रमाइलो पानी परेर हेर, यस्तो रमाइलो रुच्दै रुच्दै आहाई स्मरणीय रहने भयो यो मेमोरिज।
र चाहिँ यो तर पानी परेर केही देख्न पाइएन।
छाता फाल्न पनि छैन के।
छाता फाल्न भएन। ए
ए कति राम्रो दिन पारेर आइएछ। भएछ कपडा मिलिएको छ है।
अँ त्यो खिच्न पाइन्न, के गर्छु?
खिच्नु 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 न
भिडियो हो भिडियो।
खिच्नु न खिच्नु न।
जाडो भयो।
पानीले यस्तो छ हालत खराब। ल पनि छैन, सबै देखिन्छ। मलाई सानो देखिन्छ, नलड्नु है।
कहाँ ससुराली चाहिँ कहाँ गुल्मी र स्याङ्जाबाट हो त?
मिर्मी मिर्मी मिर्मी
मेरो पनि स्याङ्जा हो।
कालीगण्डकी गाउँपालिका।
ए उता भिडियो बनाउनु है, यता हजुरले क्वेसन गर्ने।
तपाईँलाई त कालीगण्डकी गाउँपालिका थाहा छैन? थाहा छ। स्याङ्जालीले त थाहा हुन्छ भयो।
यहाँ चाहिँ हामीले फोटो बनाउन थालेको क्या अहिले।
कहाँ हो तपाईँको स्याङ्जा चाहिँ?
मेरो बिरुवा
बिरुवा भनेको कहाँ अरे?
बिर्गा
ज्याक खोला।
ज्याक्टी खोला अरे। ए 0
कति हुन्छ कोड नम्बरै बिर्सेँ मैले त।
+8 1 हुन्छ।
जापानको नम्बर नभन्नु बिचरा। यो चाहिँ फोटो स्टुडियो हो। यहाँ चाहिँ कस्तो छ भने फोटो खिच्नलाई पाउने, तर टिकटक बनाउन भिडियो बनाउन चाहिँ नपाउने रहेछ कि। माथिपट्टि मन्दिर छ, किनभने पहिले यहाँ दुईजना आएर टिकटक बनाउँदा लडेको रहेछ कि, लडेर मरेको रहेछ, त्यही भएर ब्यान गर्दो रहेछ।
कसरी चिन्नुभयो?
त्यसपछिबाट छैन कि। अनि हामी यहाँ फोटो बनाउँदैछौँ यहाँनिर।
तपाईँ त स्याङ्जाली, प्योर स्याङ्जाली रहेछ नि।
हामी कहाँ हो अहिले कफी खान? यता हेर्नु न।
वर्ल्ड पिस प्यागोडामा, वर्ल्ड पिस प्यागोडाको के क्याफे एन्ड रेस्टुरेन्टमा
को यहाँ यस्तो छ कफीहरू होइन।
जाडो छ यहाँ त।
आज जाडो छ कि पानी परिरहेछ। अनि अब कफी खाएर मस्त तातो भएर अनि गइन्छ। तर दिन चाहिँ अलिकति उ भयो कि, कस्तो भने किचिर किचिर भयो कि। पकाउनु पकाउनु पकाउनु।
त्यो दिन पुरै भिड के, पुरै 12 बजीतिर त बाटोमा त्यो लेक साइडतिर।
यस्तो छ मौसम।
गाडी छिराउनु गाह्रो हुन्छ।
अँ
पानी परेर यस्तो छ।
त्यो कार्पेटहरू पनि दच्छाउँदै हो के अरे, अहिले के गर्छ नि, दच्छाउँछ र न्यु इयरको बेला।
त्यो पहिला पहिला
अब हामी जाँदैछौँ कहाँ भने शिव मूर्ति।
शिव मन्दिर, पुम्दीकोट शिव मन्दिर, पुम्दीकोट शिव मन्दिर।
कहाँ रे? पुम्दीकोट शिव मन्दिर जाँदैछौँ। पानी परे पनि केही भएन। यहाँको बेला त हेरेर जाने हो कि मजाले, के कसो हो, आएको बेला हेरेर जाने हो। रोजे रोजिन्छ, बिरामी भयो भइन्छ, भगवान्जीले सबै कुरा राम्रो गर्नुहुन्छ होइन त। गाडी आए जस्तो छ, बिच बिचबाट हिँड्यो। हालत खराब छ, हालत खराब। पानीपुरी नखाने कहाँ यस्तो बेला पानीपुरी खाने, यस्तो छ हालत, घाँटी दुखिरहेको के पानीपुरी खानु होइन।
वाउ, यता हेर,
भगवान परमेश्वर, कस्तो आनन्द आएको नि, कति राम्रो ठाउँ। जय हो परमेश्वर, जय हो, जय जय जय। बादल सरी पछि लाग्नेछु। आज म कहाँ छु भन्ने कुरा हजुरहरूले थाहा पाइसक्नु भएको छ होइन। यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँ छ, तर यस्तो छ कि पानी परेर है यस्तो राम्रो ठाउँ छ, तर पानीले गर्दाखेरि यहाँ हेर्नु न कस्तो राम्रो छ कि मम्मी, यस्तो ठाउँमा आउन पाएपछि के चाहियो हे भगवान्जी होइन। यस्तो राम्रो छ यो ठाउँ, यस्तो राम्रो छ यो ठाउँ, हेर छोडेर जान मनै लाग्दैन, के गर्ने भगवान्जी। यस्तो माथिपट्टि हेर्नु कस्तो राम्रो, आँखामा पऱ्यो पानी। हे भगवान् परमेश्वरी, साथ दिनुहोस् भगवान्। यस्तो राम्रो छ नि यो ठाउँ, हे प्रभु। शिवजीलाई ठेकेँ क्या मैले। यस्तो राम्रो छ नि माथि, नगइजो हुन्न नि, जानै पर्छ। यस्तो राम्रो ठाउँ पनि छोड्नुहुन्छ ठ्याक्कै हुन्न नि, पानी परोस् या जेसुकै होस्। हे भगवान् परमेश्वरी, रक्षा गर्नुहोस् भगवान्जी। हेर कति राम्रो होला नि प्रभु। मन नै आनन्द आउने, फोटोसोटो खिच्न नपाउने त केही त लेखेको छैन नि यहाँ। हे भगवान् परमेश्वरी, साथ दिनुहोस् भगवान्जी। जय हो भोलेनाथ, जय जय हो प्रभुजी, जय जय हो। हेर्नु न कोरुवा कति राम्रो हो के, ए प्रभु, कति मेहनत गरेर बनाएको होला यो ठाउँ है। यस्तो राम्रो छ, यस्तो राम्रो छ। पानी नपरेको भए अझै कति मजा हुन्थ्यो होला होइन। पानी पर्यो कि झ्याउ भयो, होस्, पानी पऱ्यो कि रुद्दै हिँड्ने गरेका छौँ हामी त, फेरि हेर्न पाउने कहिले हो।
कस्तो लागिरहेको छ त?
एकदम आनन्द आइरहेछ। 7:30 बजे यो बन्द हुँदो रहेछ, अनि हामी चाहिँ यहाँ छौँ। 7:30 बजे बन्द भए पनि एकैछिन खोलिरहेको छ भन्दै हुनुहुन्छ। यहाँ चाहिँ त्यस्तो गर्न पाइन्छ, जति हेरे पनि मनै नअगाउने।
भित्र आउनु।
हस् ल भित्रै आउनुहोस् भन्नुभएको छ। ए अँ तिमी आयौ? यिनी भाइ उता पनि थिए, फोटोहरू यिनीहरूले बनाइदिएका हुन्। यिनी भाइ यता पनि आए
फेरि पनि किन भित्र नपस्नु भयो क्या?
होइन?
ए यी भाइ त ट्यालेन्ट
भर्खर आउँदै हो कि?
गएको
भयो नि, यसले त उता नि यता नि जताततै भ्याउँछ नि।
हो रहेछ त नि, टाठा रहेछन् भाइ,
उता सुङ्गीकोटका डन, उता अहिले गएर उताको डन भएको।
देख्दा सानै छन्।
अनि भाइ के छ खबर?
यस्तो राम्रो ठाउँ छोडेर कसलाई जान मन लाग्छ?
अनि मामाहरू छुट्टी भयो त आज।
आनन्द आइरहेछ नि, यति आनन्द आइरहेछ, यति आनन्द आइरहेछ नि।
ए दीपकको घर
जय भगवान परमेश्वरी। कस्तो लागिरहेछ त?
दामी नि, दामी रमाइलो छ नि।
रमाइलो लागिरहेछ रुच्दै है। मलाई आज रुवा लाग्छ के, रुवा लागे लागोस्, फेरि आउन पाउने कहिले हो भनेर मस्त घुम्ने हो होइन त। हजुरहरू नि आउँदाखेरि घुम्नु होला। ओके
यस्तो हो भने फेरि त्यसरी चाहिँ मिलाउन गाह्रो हुन्छ नि त अर्कोलाई फेरि त्यो।
बस्नु है, बस हजुर। पानी पर्यो होइन, धन्न भगवान्जीले कसरी के गरेर है त्यो हामीलाई लिएर आउने अङ्कलसँग दुइटै छाता रहेछ कि फेरि ठ्याक्क। हे भगवान् परमेश्वरी।
यी डोगी, कालो कालो डोगी, यी कालो डोगी हो नि।
अनि उता उता देखा फेरि ल यस्तै छ,
ल ठिक छ, शिव मन्दिरमा आइयो, रमाइलो भयो।
जे होस् भगवान्लाई दर्शन गर्न पाइयो, एकदम खुसी लाग्छ।
फोटो जति पनि पुग्दैन।
ठिक छ भन्नु। हामी चाहिँ जाँदैछौँ अब फर्किएर। यस्तो आछु आछु आइरह, ठिकै छ। यस्तो अँध्यारो भएको छ, यस्तो अँध्यारो छ बाहिर, यस्तो छ है, पानी परिरहेछ, यो गर्नुभएको छ।
खाना खान जाने हो साना? नहीं,
खोकी लगाइरहेको यस्तो।
त्यसो भए।
पानी नपरेको भगवान्।